नमस्कार, मलाई हेरिरहनु भएको मेरो दर्शकवृन्दहरूलाई फेरि पनि मेरो भिडियोमा एकपल्ट स्वागत छ। र म यसरी नै तपाईहरुलाई एक एकवटा भिडियो सो गर्दै मैले आफ्नो ट्यालेन्टहरू तपाईहरुलाई ल्याइरहेको छु। र म यो भिडियो तपाईहरुलाई केही एउटा घरको फिल गराउन चाहन्छु कि यो भिडियोमा के छ मेन पोइन्ट भन्दाखेरि तपाईहरुलाई थाहा भएकै कुरा हो कि तपाईहरुले बिहान ब्रेकफास्टमा पनि कोही बेला लन्चको टाइममा, डिनरको टाइममा हैन, तपाईहरुलाई कोही बेला आमा या बाबा जो जसले पनि अब कुकिङ घरमा गर्नुहुन्छ उहाँहरूले बनाएर दिन्थ्यो। चाम्रे भात तपाईहरुलाई थाहा भएकै कुरा हो है, चाम्रे भात तपाईहरुलाई थाहा भएकै हो। तर अहिले मैले बुझ्दाखेरि चाहिँ त्यो चाम्रे भात चाहिँ पलाउ रहेछ र हामीलाई थाहा थिएन कि चाम्रे भातलाई पनि पलाउ भन्दो रहेछ भन्ने चिज है। र चाम्रे भात पलाउ पहिला आमाले के गर्थ्यो, एउटा तेलमा जिरा अलिकति पड्काएर अलिकति हल्दी हालेर चामल धुइधाइ गरेर हालेर निकाल्थ्यो। तर त्यो पलाउ चाहिँ रहेछ जिरा पलाउ रहेछ। तर त्यसलाई नै मैले मोडी गरेर तपाईँहरूलाई एउटा नयाँ नयाँ रेसिपी लिएर आएको छु होइन। यसमा तपाईँहरूले एकताल घरमा ट्राई पनि गर्नु सक्नुहुन्छ र यो पलाउ तपाईँहरूलाई म सो गर्नु चाहन्छु, देख्नु सक्नुहुन्छ मसँग पलाउ छ। हेर्नुहोस्, मैले यो पलाउ श्रिम्सबाट बनाएको। श्रिम्स केलाई भनिन्छ भन्दाखेरि झिँगे माछा, सानो खालको झिँगे माछा र मैले सिकुटीबाट बनाएको छु। र यसलाई मैले कसरी बनाएँ तपाईँहरूलाई म फलो देखाउन चाहन्छु र तपाईँहरूले मेरो भिडियोलाई पक्का पनि तपाईँहरूले फलो गर्नुहुन्छ भन्ने म आशा गर्दछु तपाईँहरूबाट है। र तपाईँहरूले घरमा पनि एकपल्ट ट्राई गरेर हेर्नुहोस् र यसरी नै म तपाईँहरूलाई नयाँ नयाँ रेसिपी लिएर म तपाईँहरूलाई देखाउन चाहन्छु। र आज म यो पलाउ मैले कसरी बनाएँ भनेर म तपाईँहरूलाई देखाउन चाहन्छु। आउनुहोस् क्यामेराम्यान, देखाइदिनुहोस्। सबसे फर्स्ट म पानी बोइलमा लगाउँछु किनभने मैले राइस बोइल गर्नुपर्छ र मैले पानी बोइलमा हालेको छु। तपाईँहरूलाई म सामान देखाउँछु, तपाईँहरूले देख्न सक्नुहुन्छ। र मैले चामल भिजाएर राखेको छु। अब त्यसकै लागि मैले चामलको लागि पानी बोइल लगाएको छु। र मसँग चप प्याज छ, मसँग चप टमाटर पनि छ, मसँग चप लसुन पनि छ, मसँग हरियो खोर्सानी चप गरेर राखेको छु, मैले धनियाँ पनि चप गरेर राखेको छु र मैले यसरी नै काँचो घिउ राखेको छु। यो काँचो घिउ हो, नखारिकन राख्नुहोस् तपाईँहरूले। र मसँग टिम्बुर पनि छ र मसँग जिरा पनि छ र मैले झिँगे माछा र सिकुटीलाई मैले फ्राई गरेर राखेको छु। सिकुटी र जुन झिँगे माछा तपाईँहरूले क्लिन गर्दाखेरि जुन वेस्टेज हुन्छ त्यसलाई नफ्याँक्नुहोस्। यसको टाउको पुच्छरहरू तपाईँहरूले पेस्ट गरेर युज गर्नु सक्नुहुन्छ। यसै गरी मैले पेस्ट गरेको छु। यसमा मैले टिम्बुर पनि मिसाएको छु र मसँग खोर्सानीको पेस्ट पनि राखेको छु र मसँग काजु पनि छ दुई चारवटा र मैले हाफ टी स्पुन जस्तो मैले हल्दी पाउडर पनि राखेको छु र मैले दुई तिनवटा तेजपत्ता पनि राखेको छु र मैले नुन पनि राखेको छु। यसै गरी मैले गरम मसला, मैले अलैँचीहरू, हरियो अलैँची, लङ र मैले कालो अलैँची, दालचिनी मैले यसो गरेर दुई चारवटा राखेको छु र तपाईँहरूलाई म प्रोसेस बताउँछु। हेर्नुहोस्, प्रोसेस अनुसारले मेरो पानी पनि बोइल भयो र यो पानीमा म यसै गरी दुईवटा तेजपत्ता हाल्छु र मसँग जति गरम मसला छ त्यो पनि म सबै हालिदिन्छु है। सबै हालेपछि मसँग जुन हल्दी थियो मैले तपाईँहरूलाई देखाएको थिएँ, यो हल्दी हालिदिन्छु किनकि म हल्दी कलरको लागि है। र यसै गरी म एक मिनट ढाक्छु। यसै गरी मेरो पानी पनि बोइल भइसक्यो। 2 मिनट मैले जुन ढाकिरहेको थिएँ। त्यसपछि तपाईँहरूले भिजाएर राखेको चामल हालिदिनुहोस् बिस्तारै गरेर है, बिस्तारै गरेर चामल हालिदिनुहोस्। र चामल तपाईँले पकाउँदाखेरि एकदम पानी बेसी गरेर पकाउनुहोस् किनकि चामल राम्रो पाक्नुपर्छ। त्यति अब मतलब फुल कुक पनि होइन, तपाईँहरूले यसलाई पकाउनु हुँदाखेरि 75% टु 80 सम्म चाहिँ पकाउनुहोस् तपाईँहरूले। र म एकपट्टि मेरो चामल पनि बोइल हुँदै गर्छ है, अर्कोपट्टि म अर्को काम पनि सुरु गर्दै गर्छु, अर्कोपट्टि म अर्को काम सुरु गर्दै गर्छु। अब यसको लागि हामीले मसला बनाउनु पर्यो। यो मैले जुन प्रोसेस थालेको अनुसारले मैले एउटा आफ्नो नेपाली स्टाइलमा कसरी चाहिँ अब पलाउ बनाउँदा ठिक हुने रहेछ भनेर मैले सम्झेर तपाईँहरूलाई नै मैले एउटा आफ्नो रेसिपी तपाईँहरूलाई सेयर गरेको र तपाईँहरूलाई म यसको प्रोसेस बताउँछु। र यो एकदम ड्राई हुनुपर्छ। यसै गरी सुक्खा भए चाहिँ तपाईँहरूले अलिक तेल युज गर्नुहोस्, तेल कम्ती मात्र युज गर्नुहोस्। त्यसपछि तपाईँहरूसँग जुन काँचो घिउ छ त्यो काँचो घिउ हालिदिनुहोस् है, काँचो घिउ हालिदिनुहोस्। र याद गर्नुहोस्, यो जुन पलाउ छ एकदम मतलब गन्ध एकदम नराम्रो खालको गन्ध हुन्छ।
है। त्यो ध्यान दिनुहोस्, तर खाँदा मिठो हुन्छ, गन्धमा त एकदम नराम्रो। अझै यसमा किनिमा भए बेस्ट थियो, किनभने यो झिँगे माछा र सिद्रा सिकोटीसँग चाहिँ कम्बिनेसन चाहिँ किनिमा मिल्छ र मसँग किनिमा थिएन र म तपाईँहरूलाई यही प्रोसेस गरेर देखाउँदैछु। यसरी नै गरी तपाईँहरूले काजु हालिदिनुहोस्, काजु हालिदिनुहोस्। मसँग दुई तिनवटा तेजपत्ता थियो, त्यो पनि मैले हालिदिएँ है। र यसलाई एकदम भुन्नुहोस् र तपाईँहरूले सँगसँगै जिरा पनि युज गर्नु सक्नुहुन्छ, जिरा पनि हालिदिनुहोस्। होइन भने कि तपाईँहरूले काजु हाल्नुभन्दा अगाडि जिरा हाल्दा पनि भयो, कि होइन भने बादमा जिरा हाल्दा पनि हुन्छ, तर दुईवटा पाक्ने टाइमिङ एउटा एउटै हो। हेर्नुहोस्, मेरो यो जिरा पनि उयो भयो। त्यसपछि म लसुन हाल्नेछु है, लसुन हाल्छु म, लसुन हाल्छु। लसुन हालेपछि राम्रोसँगले यसरी नै चलाउनुहोस्। लसुन हाल्नु भएपछि त्यसपछि तपाईँले प्याज जुन चप गरेर राखेको प्याज छ त्यसलाई पनि हालिदिनुहोस्, देख्न सक्नुहुन्छ। एकदम प्याजलाई भुन्नुहोस्। मसँग कुकर थियो र मैले कुकरमा बनाउँदैछु यो पलाउ, तर तपाईँहरूले एउटा भाँडामा पनि युज गर्नु सक्नुहुन्छ, या अब तपाईँहरूलाई कतिजनाको हिसाबले बनाउनुहुन्छ त्यही अनुसारले तपाईँहरूले त्यसैमा मतलब भाँडा या कराई तपाईँले जेमा बनाउँदा पनि भइहाल्छ घरमा। अब यादै छ हामी नेपालीको स्टाइल कस्तो हुन्छ भन्ने कुरा है, त्यसरी नै बनाउनुहोस्। यसै गरी म यहाँ प्याज भुन्दैछु र एक साइडमा मेरो राइस पनि बोइल हुँदैछ। र यो राइसमा तपाईँहरूले बेसी नुन नहाल्नुहोस्, कम्ती कम्ती नुन एड गरिदिनुहोस्, किनकि चामलभित्रसम्म पनि पस्नु पर्यो है। र यसलाई चलाउँदै पनि गर्नुहोस् र एक साइडमा यता भुन्दै पनि गर्नुहोस्। र यसै गरी प्याज पनि भुनेर यसमा खर्सानी पनि अलिक हालिदिनुहोस्, किनभने हाम्रो यादै छ नेपाली स्टाइलमा स्पाइसी नै हो मेन है, स्पाइसी खान्छ। र एकदम तपाईँहरूलाई यसको घिउ काँचो भएर है सिद्रा सिकुटीको त्यो कम्बिनेसन मिलेर क्या एकदम र फ्लेभर आउँछ तपाईँहरूलाई कि, तर त्यो फ्लेभर मात्रै र तपाईँहरूलाई खाँदाखेरि अब एकदम स्वाद पाउनुहुन्छ तपाईँहरूले। र यसरी नै मैले मिक्स गरेर धेरै राम्रो गरेँ है। र मैले अघि जुन पिसेर राखेको पेस्ट थिएँ त्यो पेस्ट पनि तपाईँहरूले एड गरिदिनुहोस्। यो हो जुन झिँगे माछा र सिद्राको पेस्ट, सिद्राहरू वेस्ट भएको टाउकोहरू पुच्छरहरू त्यसलाई मैले पेस्ट गरेर राखेँ, त्यसलाई पनि एड गरिदिनुहोस् यसरी नै। र यसलाई चलाउँदै गर्नुहोस्। र मसँग टिम्बुर थियो, त्यो दुई तिनवटा टिम्बुर पनि तपाईँहरूले मिसाइदिनुहोस्, बेसी युज नगर्नुहोस् किनकि मैले अलरेडी पेस्टमा हालिसकेको छु मैले दुई तिनवटा टिम्बुर, त्यही कारणले बेसी युज नगर्नुहोस् टिम्बुर पनि। टिम्बुरलाई यसरी नै मैले युज गरेपछि मसँग खर्सानीको पेस्ट छ, खर्सानी पेस्ट म कम्ती युज गर्छु किनकि मैले हरियो खर्सानी पनि अलरेडी हालेको छु है। र म खर्सानी पनि हालेर चलाउँछु। त्यसपछि म अघि मैले राइसमा पनि नुन कम्ती हालेको छु र यसमा म नुन पनि एकदम कम्ती नै दिन्छु। अहिले बादमा लागेन भने म अलिकति एड गर्छु है, नुन दिन्छु म। नुन दिइसकेपछि म एकछिन अलिकति मिक्स गरेपछि म यसमा हल्का पानी मिसाउँछु। तपाईँहरूले देख्न सक्नुहुन्छ मैले पानी पनि हल्का हालेँ, बेसी नहाल्नुहोस्, यसलाई पकाउनुपर्छ हल्का। र अलमोस्ट यो त पाकेकै चिजहरू हो, तर पनि पकाउनुहोस् यसलाई मजाले हेर्नुहोस्। र मसँग जुन अघि फ्राई गरेर राखेको मैले झिँगे माछा र सिकुटी त्यसलाई पनि म मिक्स गरिदिँदैछु। र यसलाई स्लो फायरमा राखेर म यसलाई एकदम मिक्स गर्छु। मिक्स भइसकेपछि म एक साइडमा मेरो राइस कतिको भयो म चेक गर्छु है। राइस मेरो अलमोस्ट हुनै आँट्यो, अलिकति टाइम लाग्छ। यसै गरी मेरो पलाउको मसला पनि रेडी भयो। त्यसपछि जुन मेरो यो बोइल गर्दै गरेको चामल यो पनि मेरो अलमोस्ट डन भयो र यसलाई म रिमुभ गरेर म यसैमा एड गर्छु। देख्न सक्नुहुन्छ, यसलाई निकालेर एड गर्छु।
देख्न सक्नुहुन्छ। हेर्नुहोस्, देख्न सक्नुहुन्छ। म यसलाई मिक्स गर्छु र यसलाई यसै गरी नेपालीमा चाम्रे माम भनिन्छ है, जुन घरमा बनाएको चाम्रे माम हो त्यसलाई नै मैले अलिकति मोडी गरेको, तर वास्तवमा चाम्रेलाई नै पलाउ भन्दो रहेछ, जिरा हालेपछि जिरा पलाउ भन्दो रहेछ, तर त्यसलाई नै मैले एकदम मोडी गरिकन मैले यसलाई श्रिम्प्स पलाउ बनाएको। झिँगे माछा सिकुटी हालेर मैले यसलाई पलाउ बनाएको। हेर्नुहोस्, तपाईँहरूले पनि घरमा एकपल्ट ट्राई गरेर हेर्नुहोस्। यो पलाउ हो, तपाईँले यो बिहा बटुलमा पनि युज गर्नु सक्नुहुन्छ, घरमा सानसानो पार्टीहरू केही छ भने युज गर्नु सक्नुहुन्छ। र यसै गरी ग्यासलाई एकदम स्लो स्लो फायर राखेर तपाईँहरूले यसमा माथिबाट हल्का धनियाँ छर्किदिनुहोस्। धनियाँ तपाईँहरूले दिनुभएपछि यसलाई एकछिन ढक्कन लगाएर राखिदिनुहोस् है, ढक्कन लगाएर राखिदिनुहोस्। ढक्कन अब तपाईँहरूले यत्तिकै ढाक्दा पनि भयो, होइन भने तपाईँहरूले सिटी खोलेर भित्र लगाएर राख्दा पनि हुन्छ, या होइन भने यसलाई उल्टै गरेर राख्दा पनि हुन्छ। र म यसरी नै राख्नेछु। यसै गरी स्लो फायरमा मैले 3 मिनट जस्तो राखेँ र यसलाई एकदम यसरी फेरि मिक्स गर्नुहोस्, नत्र मुनि पक्रिने डर हुन्छ है, डढ्यो भने प्रब्लम हुन्छ। र तपाईँसँग काटेर राखेको जुन टमाटर छ, टमाटर हालिदिनुहोस् लास्टमा, टमाटर हालिदिनुहोस्। एकदम तपाईँको र फ्लेभर हो यो, एकदम तपाईँलाई एकदम यो यसमा अझै किनिमा भयो भने तपाईँहरूको बेस्ट हो। र यसरी मिक्स गरेर तपाईँले 2 मिनट फेरि 2-3 मिनट यसरी नै राखिदिनुहोस् ढक्कन लाएर यत्तिकै। र मेरो पलाउ पनि रेडी भयो, तपाईँले देख्न सक्नुहुन्छ। र म अब यसलाई रिमुभ गर्छु है। यसै गरी मैले एउटा बोलमा, कटौरामा मैले यसलाई हालेको छु, देख्न सक्नुहुन्छ। र मेरो अलमोस्ट डन भयो। र अब यसलाई म एउटा प्लेटमा सजाउने छु, तपाईँले देख्न सक्नुहुन्छ है। हेर्नुहोस्, मसँग पलाउ र मसँग यसै गरी मैले टिङ्गुर र टमाटरको चटनी पनि बनाएको छु, तपाईँले देख्न सक्नुहुन्छ। यो टिङ्गुरको चटनी र टमाटरको चटनीसँग तपाईँले खानु सक्नुहुन्छ। हाम्रो गोर्खे पलाउ तपाईँलाई थाहै छ, स्पाइसी नै हुन्छ। र यसै गरी म टपमा लाउँछु र मसँग काटेर राखेको धनियाँ पनि छ र म यसलाई टपिङमा गार्निस गरिदिन्छु, देख्न सक्नुहुन्छ। र हेर्नुहोस्, मसँग पलाउ रेडी भयो हाम्रो। र तपाईँहरूले देख्नुभयो, यो हाम्रो नेपाली स्टाइलको पलाउ हो। यो मैले पलाउको नाम राखेको छु मैले श्रिम्प्स पलाउ। र मैले यो पलाउलाई कसरी बनाएको तपाईँहरूलाई थाहा भएकै कुरा हो। र यो भिडियो पनि तपाईँले हेर्नुभयो है, यो भिडियो पनि हेर्नुभयो तपाईँहरूले। मलाई लाग्छ कि तपाईँहरूलाई पक्का मन पर्यो र तपाईँहरूले घरमा पनि ट्राई गर्नु सक्नुहुन्छ। एकपल्ट ट्राई गर्नुहोस् र एकदम ट्राई गरेर एकदम बनाएर हेर्नुहोस्, तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ होइन। र यो पलाउ एकदम एक्स्ट्रा पलाउ छ। यो तपाईँहरूले पाउने अरू उयसको होइन, अब इन्डियन भयो, चाइनिज भयो, यो धेरै तरिकाको छ, तर यो मैले एकदम नेपाली स्टाइलको पलाउ बनाएको छु र यो मेरो रेसिपी हो। र तपाईँहरूले पक्का पनि यसलाई एकताल ट्राई गर्नु सक्नुहुन्छ र ट्राई गरेर एकदम भिडियो गरेर मलाई पनि सेन्ड गर्नुहोस्। र हजुरहरूसँग म यसरी नै भन्दै म बिदा लिन चाहन्छु। तर बिदा लिनुभन्दा म केही अगाडि भन्न चाहन्छु, जो जो मलाई मेरो भिडियो हेरिरहनु भइरहेको दर्शकवृन्दहरू हुनुहुन्छ, उहाँहरूले मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनुहोस्, त्यसपछि नोटिफिकेसन बेलमा पनि प्रेस गर्नुहोस् र तपाईँहरूकोमा यसरी नयाँ नयाँ रेसिपी आउँछ र नयाँ नयाँ रेसिपी तपाईँहरूलाई म यसरी नै सेयर गर्दै जान्छु। र यति भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।